नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
एकजना विशेष व्यक्तित्व आचार्य राजन अर्थात् भीमसेन सापकोटाजी आज मसँग हुनुहुन्छ। म उहाँलाई पहिला कार्यक्रममा आजको लाइभ कुराकानीमा स्वागत गर्न चाहन्छु। भीमसेनजी, सबैभन्दा पहिला त यहाँलाई पर्थमा स्वागत छ।
हजुर, धन्यवाद कमलज्यू तपाईँको यो स्वागतको लागि।
पर्थ पनि एउटा विशेष कार्यक्रममै आउनु भएको छ यहाँ, थोरै त्यो कार्यक्रमको विषयमा बताइदिनुहोस् न।
हजुर। हजुर, पर्थमा चाहिँ अस्ट्रेलिया र एसियाका चिकित्सकहरूको एउटा समूहले विशेष सम्मेलन गरेको थियो र चिकित्सा विज्ञानमा योग र अध्यात्मको महत्त्व के छ, के वैकल्पिक उपचारलाई त्यस अन्तर्गत लान सकिन्छ कि सकिँदैन भनेर उहाँहरूले मलाई बोलाउनु भएको थियो। र खास गरेर यो चाहिँ सबैभन्दा यो पूर्वीय दर्शनको र हामी बाँचिरहेको समयको उपलब्धि मान्नुपर्छ। अस्ट्रेलियाको पर्थ अस्पतालमा एउटा धेरैभन्दा धेरै डाक्टरहरूको बिचमा योगलाई उहाँहरूले एउटा औषधिको रूपमा, उपचारको रूपमा कसरी अवलम्बन गर्न सकिन्छ भन्ने खालको एउटा ब्रिफिङ, कार्यपत्र प्रस्तुति र त्यसका विभिन्न टिप्सहरूलाई प्रस्तुति गर्न पाइयो। र त्यही कार्यक्रममा उहाँहरूले एउटा मोटिभेसनल स्पिकर अथवा किनोट स्पिकरको रूपमा बोलाउनु भएको थियो। त्यो कार्यक्रम भर्खरै सम्पन्न भएको छ।
एकदमै यो खुसीको कुरा पनि हो कि 21औं शताब्दीमा जहाँ विज्ञानले नछोएको र विज्ञान नपुगेको क्षेत्र कहीँ पनि छैन, तर पनि अध्यात्मको एउटा त्यस्तो स्थान हुँदो रहेछ, होइन भीमसेनजी?
एकदमै, किनभने यो विज्ञानभन्दा पनि ठुलो महाविज्ञान त अध्यात्म विज्ञान भयो। विज्ञानले पछि पत्ता लगाउँदै आएको कुरा भयो भने अध्यात्म त जुन पहिले हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। उदाहरणको लागि ग्राभिटेसन आइन्स्टाइनले पत्ता लगाउनुभन्दा पहिला पनि त थियो नि, उनले पत्ता लगाएर त्यहाँदेखि चाहिँ एउटा गुरुत्वाकर्षणको सिद्धान्त बन्दै गयो। तर त्योभन्दा अगाडि यो संसारमा रहेको अस्तित्व र त्यो सत्य त पहिला पनि थियो नि, त्यो त महाविज्ञान भयो नि। र त्यो महाविज्ञानलाई जब हामीले यो विज्ञानसँग, यो आधुनिकतासँग जोड्न सक्छौँ तब मान्छे सुखी शान्ति रहन्छ, नभए पनि कम र स्रोत साधनमै ऊ मान्छे सुखी रहन सक्छ।